नमस्ते दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। मानिसले धेरै कुराको खोजी गर्छ, केही कुरा पाउँछ, केही कुरा पाउँदैन, होइन त? कति त यस्ता कुराहरू पनि हुन्छन् जुन मानिसको बसदेखि बाहिरको कुरा हुन्छ। मानिसको मनले वा आत्माले खोज्ने कुराहरू पनि हुन्छन्। यसैबारे हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मेरो आवाज सुन्दै गर्नुभएका आदरणीय श्रोता, तपाईँलाई यो जानकारी गराउँदा म हर्षित छु कि हाम्रो यो आत्मिक यात्रा कार्यक्रम अब Facebook, YouTube, WhatsApp, internet, online FM radio र इत्यादि विद्युतीय सञ्चारका माध्यमहरूबाट सुन्न मिल्ने भएको छ। कति खुसीको कुरा, कुनै पनि समय संसारको कुनै पनि कुनाबाट यो कार्यक्रम अब उपलब्ध छ। विशेष गरी मोबाइल मार्फत र विद्युतीय सञ्चारका अन्य कुराहरूको अन्य माध्यमहरू मार्फत यी कार्यक्रमहरू सञ्चालनमा छन्। सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि यस कार्यक्रमको बारेमा जानकारी गराउन हुन म तपाईसित हार्दिक अनुरोध गर्दछु। आउनुहोस् सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशू ख्रीष्टको रगतले पवित्र बनाउँछ, येशू ख्रीष्टको रगतले पवित्र बनाउँछ। अर्कै बाटो लाग्यौं भने शैतानले सताउँछ, अर्कै बाटो लाग्यौं भने शैतानले सताउँछ। अन्धकार छ यो पापी संसार, शैतानको जाल छ हजार। त्यसैले त येशूलाई चिनौ है, परमेश्वरको बाटोमा हिँडौँ है। अन्धकार छ यो पापी संसार, शैतानको जाल छ हजार।
कलवरीको डाँडैमा जीवन चढाए, कलवरीको डाँडैमा जीवन चढाए, पापको अन्त गर्न भनी रगत बगाए, पापको अन्त गर्न भनी रगत बगाए। हाम्रै लागि बलि भई चढेथे, किला काँटा क्रुसैमा गडेथे। गाह्रो थियो त्यो दुःख उठाउन, आएसु पापीलाई बचाउन। गाह्रो थियो त्यो दुःख उठाउन, आएसु पापीलाई बचाउन।
सुन दाजु सुन भाइ येशूको वचनमा, सुन दाजु सुन भाइ येशूको वचनमा, कति स्वार्थ कति पाप मानिसको जीवनमा, कति स्वार्थ कति पाप मानिसको जीवनमा।
मानिसले आफ्नो जन्मबाटै सिक्न थालेको हुन्छ, खोज्न थालेको हुन्छ, बुझ्न थालेको हुन्छ। मानिससँग जे छ त्यो खोजिरहनु पर्दैन, तर यस्तो कुराको खोजी गर्दछ जो उसँग छैन, हुँदैन। मानिसले आफ्नो जीवनमा महत्त्वपूर्ण मानेका कुराहरू पनि खोज्ने गर्दछ। हुनसक्छ तपाईँले एक्लै बसिरहेको बेला वा एकान्तमा सोच्नुहुन्छ कि के अरूहरूले पनि त्यो कुराको खोजी गरिरहेका छन् जुन तपाईँले खोजिरहनु भएको छ। त्यो कुनै पनि शब्दमा व्यक्त गर्न सकिँदैन। कति मानिसहरूलाई देख्दा यस्तो लाग्छ कि उनीहरू आफ्नो वैवाहिक जीवनमा पूर्ण रूपले सन्तुष्ट छन्। कोही हुन्छन् जोसँग प्रशस्त धन छ, सुख आनन्द हुन्छ, तापनि ख्याति र अझ राम्रो मौकाको खोजीमा आफ्नो जन्म थलो सहरदेखि टाढा जान्छन्। उनीहरू अझै महान र ठूलो कुराको खोजी गर्न निस्केका हुन्छन्। आफूले खोजेको कुरा प्राप्त गरेर केही सन्तुष्ट हुन्छन्, कोही सन्तुष्ट हुन्छन्। कसैको जीवन भने सायद खोजी गर्दा गर्दै समाप्त हुन्छ।
मानिसले भौतिक थोक, धन सम्पत्ति, मान मर्यादाको खोजी मात्र गर्दैन, तर उसको हृदयका भावनात्मक आवश्यकताहरू पनि पूरा गर्न खोज्छ। संसारमा भइरहेको दुष्ट कामहरू देखेर मानिसको हृदयमा छटपटी हुन्छ। आज संसारमा भइरहेका अमानवीय कार्यहरू, अत्याचार, अनैतिकता, भ्रम, आत्मिक खोक्रोपनले मानिसको जीवनलाई पिरोलेको छ। यस्ता कुराहरूले मानिसको जीवनलाई ठूलो रूपमा असर पारेको छ। कसैले भनेका छन्, अहिलेको युग भनेको चिन्ता र समस्याको युग हो। यस्तै युगमा तपाईँ र म बाँचिरहेका छौँ। इतिहासमा पनि यस्तो समय थियो जुन बेला मानिसहरू डर र अनिश्चिततामा जिएका थिए। आज पनि समय त्यस्तै छ। मानिसहरू शान्ति र सुरक्षाको कुरा गर्छन्, तर नयाँ नयाँ लडाईँ र महामारीको हल्ला चारैतिर निरन्तर फिजिएको छ। शान्ति र सुरक्षाका लागि आज कति ठुल्ठुला योजनाहरू बन्छन्, धेरै धन खर्च गरिन्छ, तापनि मानिसले खोजेको कुरा प्राप्त भएको छैन। यस्तो लाग्छ शान्तिको लागि यो संसारमा जति खर्च गरिन्छ त्योभन्दा धेरै त लडाईँको निम्ति, युद्धको निम्ति धन खर्च भइरहेको छ। मानिस धेरै समयदेखि डराएका केटाकेटीहरू जस्तै यता र उति दुग्रिरहेका छन्। हरेक समय मानिसको मनमा यो प्रश्न छ, यो बाटो ठिक हो कि त्यो बाटो? के यो बाटोले हामीलाई त्यहाँ पुर्याउँछ जहाँ हामी पुग्न चाहन्छौँ? मानिसको मनमा यस्तो प्रश्न किन छ? किनकि उसले जीवनमा रित्तोपनको, खल्लोपनको, खोक्रोपनको, खालीपनको अनुभव गर्दछ। घरमा प्रशस्त पैसा त छ, धन त छ, सम्पत्ति छ, तर जीवनमा एउटा रित्तोपन छ, खोक्रोपन छ, कसैलाई भन्नै नसकिने यो रित्तोपन, यो एक्लोपन। हामी यो इन्कार गर्न सक्दैनौँ कि विज्ञानले हामीलाई धेरै कुरा दिएको छ, हो, तर विज्ञानले यस्ता कुराहरू पनि दिएको छ जसले मानिसको जीवनलाई जोखिममा पारेको छ। यो पृथ्वीमा जिउने प्रत्येक मानिस, पशु, झारपात, रुख, जंगल कुनै न कुनै प्रकारले विज्ञानद्वारा प्रभावित भएको छ। विज्ञानले गरेका कुराहरूमा कति मानिसहरू घमण्ड पनि गर्छन्, सन्तुष्ट महसुस गर्दछन्। विज्ञानले दिएका कुराहरू देखेर हामीले केही प्राप्त गरेका छौँ भन्ने सोचेर सन्तुष्ट हुन्छन्, तर त्यो सन्तुष्टि केही समयको लागि हुन्छ, क्षणिक मात्र हुन्छ। वास्तवमा मानिसको पूर्ण सन्तुष्टि सृष्टिकर्तामा मात्र छ। एक दार्शनिक वैज्ञानिकले भनेका छन्, परमेश्वरले मानिसको हृदयमा एउटा यस्तो रित्तो स्थान बनाउनु भएको छ जुन सृष्टि गरिएको कुनै पनि कुराले भरिँदैन, तृप्त हुँदैन, तर परमेश्वरको उपस्थितिले मात्र त्यो भरिन्छ, तृप्त हुन्छ। हृदयको त्यो रित्तो स्थानमा परमेश्वर हुनुपर्छ, तब मात्र सन्तुष्टि पाउँछ मानिसले। परमेश्वर पनि मानिसलाई यसो भन्नुहुन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ। यर्मिया 29:13 पद। मानिसले परमेश्वरलाई खोज्नुपर्छ। भजनकार भन्दछन्, परमेश्वरले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। सन् 1980 को अवधिमा आत्महत्याको घटना धेरै बढेर गएको थियो। ससाना नानीहरू पनि यस्ता काण्डहरूमा परेका थिए। अहिले त झन् यो संख्यामा ठुलो वृद्धि भएको छ। मानिसको जीवन ठुलो दबावमा बितिरहेको छ र सानो नानी जन्मेपछि बामे सर्छ, उसको बोली फुटेपछि उसलाई के गरिन्छ? कलिला शरीरमा पुस्तकहरूको भारी बोकाएर ती ससाना नानीहरूलाई एका बिहान मुखमा खाजा कोचारेर घरबाट स्कुल पठाइन्छ। आमा बुवाको काखमा खेल्नुपर्ने उमेरमा पढाइको चाप बोकेर ती ससाना नानीहरू बाँचिरहेका छन्, जिरहेका छन्। मानिसले आखिर कुन कुरालाई खेदिरहेको छ, कुन कुरा प्राप्त गर्ने लक्ष्य राखेको छ? नानीहरू, ती ससाना बालबालिकाहरू नक्कली मनोरञ्जनमा लगाएर आमा बुवाले आफ्नो कर्तव्य पूरा गरेको सम्झन्छन्, होइन त? संसारमा एक्लोपन, खल्लोपन, यो खालीपनमा जीवन काट्ने मानिसहरू पनि छन्। उनीहरू आफ्नो एक्लोपन हटाउन अनेक तरिकाका सांसारिक उपायहरू गर्छन्, तर चाँडै त्यसबाट दिक्क हुन्छन्, वाक्क हुन्छन्। एक्लोपनको पीडाबाट छुटकारा पाउँदैनन्, बरु अझ त्यसको पीडामा डुब्दै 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 निराशामा भाँसिँदै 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 जान्छन्। मानिस परमेश्वर कहाँ आउनुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ। हेर्नुहोस् त, मानिसले आफ्नो हृदयमा झुटो आदर्श र शान राख्नु हुँदैन।
हामी एउटा अव्यवस्थित संसारमा बाँचिरहेका छौँ जहाँ सबै कुरा भ्रमपूर्ण छ, होइन त? अनि यो भ्रम एउटा योजना अनुसार फैलाइएको छ। परमेश्वर र मानिसको शत्रु शैतानले यो भ्रम फैलाएको छ। बाइबलले भन्छ शैतान एउटा ठुलो धोकेबाज हो। त्यसले संसारका धेरै मानिसहरूलाई पनि त्यो आफूले गरेको जस्तै धोका र छलको काममा उसले संलग्न गराएको छ। त्यसले हामीलाई सबै कुरा राम्रो हुँदैछ, सबै कुरा ठिक छ भन्ने भ्रममा राख्दछ। मानिसको मनमा उत्पन्न भएको भ्रमले उसको आत्मिक जीवनमा पनि प्रभाव पारेको छ। मानिसले आफ्ना सृष्टिकर्ता परमेश्वरलाई आफ्नो जीवनबाट पर पन्साएर भौतिक कुराहरूको पछि लागेको छ। यस्ता कुराहरू खोजी गरिरहेको छ जसले उसलाई दिगो सन्तुष्टि दिँदैन। आज धेरै प्रगति भइरहेको छ भनिन्छ, तापनि मानिसको जीवनका समस्याहरूको समाधान भइरहेको छैन। मानिसले आफ्नो जीवनलाई आफैले नियन्त्रण गर्न सकिरहेको छैन। मानिसको यस्तो कहाली लाग्दो समस्याको उपचार के हो त? प्रभु येशू ख्रीष्टको सुसमाचार नै त्यो उपचार हो। मानिसमा जुन दूषित, अनैतिक र पापपूर्ण स्वभाव छ, त्यसैले उसलाई बरालेको छ, अल्झाएको छ, साँचो परमेश्वरदेखि टाढा टाढा बनाएको छ। मानिसको जीवनमा पापको श्राप छ। मानिस मृत्युको डरले ग्रसित र पीडित छ। प्रभु येशू ख्रीष्ट पाप, दुःख, मृत्युसित सम्बन्धित सबै समस्याहरूको समाधान गर्न संसारमा आउनुभयो। येशू ख्रीष्ट मात्र हुनुहुन्छ जो स्थायी र अपरिवर्तनीय हुनुहुन्छ। उहाँ हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। सबैतिर परिवर्तन र विनाश छ, केवल येशू सदा सर्वदा रहनुहुन्छ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, छेउमा आउनुहोस्। मानिसको इच्छाको अस्थिर समुद्रमा पनि प्रभु येशू ख्रीष्ट सहनशील र शान्त रहनुहुन्छ। उहाँले ती सबैलाई स्वागत गर्नुहुन्छ जो उहाँतिर फर्केर आउँछन् र उहाँले दिनुहुने शान्ति र सुरक्षाको आशिष ग्रहण गर्छन्। हामीले अहिले यस्तो समय पाएका छौँ जब हाम्रो जीवनमा दिशा हामी परिवर्तन गर्न सक्छौँ। परमेश्वरले अनुग्रह गर्नुभएको छ, तर उहाँले सधैँ सहनशील बनेर पर्खिरहने समय छैन। त्यसकारण आज नै तपाईँ मैले विचार गर्नुपर्छ। जिउनका निम्ति हामीलाई विभिन्न कुराहरूको दरकार भए पनि, खाँचो भए पनि परमेश्वरलाई जीवनमा मुख्य स्थान दिनुपर्छ। त्यसैले हामी परमेश्वरलाई भुलेर अरू के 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 खोज्नतिर नलागौँ। परमेश्वरको चरणमा आउँ, आफ्नो जीवन उहाँको हातमा अर्पण गरौँ। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
गाउँछौँ गीत बजाउँछौँ बाजा महान ईश्वर
यो छोटो जीवनमा धेरै कुरा खोजिन्छ र धेरै कुरा पाइन्छ। मैले पनि धेरै कुरा पाएको छु, तर सबभन्दा उत्तम कुरा परमेश्वरलाई भेट्टाउनु हो। बाइबलको वचनले पनि हामीलाई बताउँछ कि परमेश्वरलाई खोज, उहाँ हामी भेट्टाउन सक्नेछौँ। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हृदयको ढोकामा उभिएर खचखचाउनुहुन्छ। यदि हामी यो ढोका खोल्छौँ हृदयको, उहाँ भित्र आउनुहुनेछ। तपाईँभित्र, म भित्र। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
के भर छ र बिहान हो कि साँझ, सत्य मार्ग जसले धाउनेछ मुक्ति पनि उसैले पाउनेछ। जन्मेसु यही धरती माटोमा लागौँ सबै सत्यको बाटोमा। सत्य मार्ग जसले धाउनेछ मुक्ति पनि उसैले पाउनेछ।
पापमय संसारमा येशू हाम्रा आए, पापमय संसारमा येशू हाम्रा आए। पापकै भार उठाउनलाई धेरै दुःख पाए, पापकै भार उठाउनलाई धेरै दुःख पाए। नबसौँ है पापको माझ, सुसन्देश सुनाऊ है लौ आज। दिदी बहिनी दाजु